यसरी लिने के लाग्ने, त्यही भएर
लाने थैलो ए त्यो चाहिँ
उमाकुण्ड गाउँपालिका 5 सरसव्ती मा बि ग पहिले निर्वाचनमा मतदान सम्पन्न भई 2214 मत खस्नुपर्नेमा 2214मा 895 मत खसेको छ। आज यो निर्विवाद रूपमा सम्पन्न भएको छ निर्वाचन चाहिँ
ल ल ल, हालिदिनु त हालिदिनु। निर्विवाद भन्दा पनि
सम्पन्न भएको छ। त्यसैले यो मत एकदम स्वतस्फूर्त सम्पन्न भएको छ हाम्रो रामेछापमा चाहिँ। अनि हाम्रो प्रतिनिधि मित्रहरू सबै यहीँ हुनुहुन्छ, सबै खुसियाली भयो, साइन गर्नु त्यति हो भइरहेको छ। त्यसैले अब मित्रहरू मैले यसरी देखाइराख्दाखेरि तपाईँले कहाँ देखाउनु हुनुहुन्छ। सर नमस्ते, आजको निर्वाचन एकदम निर्विवाद रूपमा सम्पन्न भयो, तपाईँले कस्तो लाग्छ सर?
होइन, अब निर्वाचनमा धेरै ठाउँमा खटियो अब कर्मचारी भएर, तर यो उमाकुण्ड वडा नम्बर 5 मा यस्तो होला भन्ने चाहिँ नि हामीले कल्पना नै गरेका थियौँ।
हजुर
अलिकति तयारी चाहिँ नि हामीले बढी नै गरेको थियौँ, तर निर्वाचन चाहिँ नि हामीले सोचे भन्दा नि शान्तिपूर्ण र अब यहाँ भएको राजनीतिक दलको प्रतिनिधिहरूले पनि असाध्यै सहयोग गर्नुभयो, सुरक्षाकर्मी र यहाँको स्थानीय, अझै हाम्रो विशेष गरी यहाँको गाउँपालिका अध्यक्ष हाम्रो शेरबहादुर सुनार सरले नै सहयोग गर्नुभयो होइन।
हजुर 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 हजुर,
त्यही भएर यो निर्वाचन चाहिँ नि एकदम मैले सोचेको भन्दा नि सफल पाएको जस्तो मैले लाग्यो।
हजुरको शुभ नाम सर?
मेरो कविराम थापा, मतदान अधिकृत, क नम्बर,
हजुर, क नम्बर। हजुर घर चाहिँ कहाँ सर? हस्, भक्तपुर यता कहाँबाट आउनुभएको छ त?
मेरो घर भक्तपुर। म यो नेपाल टेलिकम मन्थली शाखाबाट,
नेपाल टेलिकम मन्थली शाखाबाट। ए हजुर, अनि के छ सर, अनि आजको निर्वाचनमा तपाईँको कति महिला कति पुरुष तपाईँ भनिदिनु सक्नुहुन्छ?
त्यहाँको कार्यालय प्रमुख हो म। होइन, त्यो त अब डाटा यहाँ हामी तपाईँको यो निर्वाचन सकिएपछि होइन, हाम्रो बुथको महिलातर्फ 115,
कति छ सर? हजुर, यो क बुथको नि सर।
167, पुरुषतर्फ 167 क बुथको भयो।
ए
अब तपाईँको अरू बुथकोहरू नि समग्रमा आएको छ।
तपाईँले ठ्याक्कै भन्नुपर्दा नि सर, तपाईँको ठ्याक्कै तपाईँको भन्दाखेरि प्रति तपाईँको यस यहाँ चाहिँ कति वर्षको ज्येष्ठ नागरिक कति वर्षकोले मत दिनुभयो होला?
अब यहाँ हाम्रो गाउँपालिका अध्यक्ष को माता हुनु, आमा हुनुहुँदैछ, उहाँ 100 वर्षको हुनुहुँदैछ, उहाँ 100 वर्षकोले मतदान गर्नुभएको छ।
हजुर हजुर हजुर,
हाम्रो रेकर्डमा त्यही हो। यो बुथको यो केन्द्रमा, अरू केन्द्रमा चाहिँ नि अब
यो एक केन्द्र। ए हस् त, धन्यवाद, म अरू सरसँग पनि कुरा गर्छु।
हस् हस्, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
फेरि तपाईँलाई पुनः एकचोटि धन्यवाद दिँदै सहयोग गर्नुभयो होइन।
हस् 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 हस्।
छोटो एकदम 1-2 मिनट।
सर नमस्ते, तपाईँ आज कुन कुन केन्द्रको चाहिँ तपाईँको सुन्छु त?
ए नमस्ते हजुर, नमस्ते। म यहाँ सरस्वती मावि ग केन्द्रको चाहिँ मतदान अधिकृत।
हजुर, हजुरको परिचय दिनु सर।
ए मेरो नाम चाहिँ हिरालाल मोक्तान, मेरो घर चाहिँ खाडादेवी गाउँपालिका वडा नम्बर 2 र अहिले कार्यरत चाहिँ दहु मावि, त्यहाँको सहायक प्रहरी।
हजुर हजुर हजुर, दौमामी हजुर। अनि छ नि सर, तपाईँको आज मतदानमा कस्तो कस्तो वातावरण निर्माण भयो तपाईँलाई?
एकदमै सहज भयो यो। म चाहिँ योभन्दा अगाडि पनि खटेको थियो यो 2-3 चोटि नै, र यो पल्ट चाहिँ एकदमै सहज महसुस भयो।
हजुर, म
बिहानैदेखि खासै त्यति धेरै मतदाता पनि त्यति धेरै प्याक थिएन, बिहानैदेखि मिल्दै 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 बेलुकासम्म नै थियो। राम्रो एकदमै शान्तपूर्ण भयरहित ढङ्गले सम्पन्न भयो। यहाँहरू सबैजना यहाँको विशेष गरेर यहाँको राजनीतिक दललाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो शान्तिपूर्ण वातावरण निर्माण गरिदिनु भयो, त्यसैमा एकदमै खुसी छु।
अनि तपाईँको ज्येष्ठ नागरिक कति वर्षकोले मत दिएछ तपाईँको गमा चाहिँ?
गाउँमा अब त्यो ठ्याक्कै चाहिँ थाहा भएन, तर 90 अराउन्डको ज्येष्ठ नागरिकहरू पनि आउनु भएको थियो। त्यो ठ्याक्कै एजको चाहिँ रेकर्ड राखिएको छैन।
तपाईँको गाउँमा कति कति मतदान कसो सर, कति कतिजना मतदान थिए तपाईँको, महिला कति पुरुषको थियो त्यसो?
मेरो चाहिँ आज जम्मा 323 जना हो उसमा गमा मात्रै।
हजुर हजुर
त्यसमध्ये 323 मध्ये 157 जना पुरुष र 166 जना चाहिँ महिला मतदाता हुनुहुन्थ्यो।
हजुर, महिला। हजुर, 323।
जम्मा 323 जना भयो।
तपाईँले सन्तुष्ट हुनुहुन्छ?
एकदमै खुसी लाग्यो यहाँ चाहिँ एकदमै।
हस् त, धन्यवाद सर।
हस् हस्, thank you so much.
हस् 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 हस्। यस्तो थोरै सर। सर नमस्ते, तपाईँ आज यो सरस्वती माविको तपाईँको कुन केन्द्र ख केन्द्र, तपाईँको परिचय दिनु सर।
नमस्ते, मेरो ख केन्द्र। म इन्जिनियर रामरतन शाह। म अहिले पूर्वाधार विकास कार्यालय मन्थलीमा कार्यरत छु विगत 15 महिनादेखि।
हजुर हजुर।
मेरो घर सिराहा जिल्लाको मिर्चिया नगरपालिका 12 मा पर्छ।
अनि सर आजको निर्वाचनमा तपाईँलाई कस्तो लाग्यो? त्यो तपाईँको वातावरण त एकदम खुसी लाग्यो, तपाईँलाई कस्तो लाग्यो सर?
एकदम एकदम हामीले त आज होइन एकदम म अहिलेसम्म 3वटा निर्वाचनमा सहभागी भएँ होइन।
हजुर हजुर
मलाई यहाँ एकदम शान्त, एकदम चाहिँ कुनै तनाव नलिकन होइन, कुनै कसै पनि कर्मचारीलाई कुनै पनि तनाव फिल भएन होइन।
हजुर
एकदम शान्त वातावरणमा चाहिँ निर्वाचन सम्पन्न भयो।
हजुर
त्यसको लागि खुसी पनि लाग्यो। यो ठाउँलाई पछि हामी यो निर्वाचनलाई सम्झिँदाखेरि एकदम कस्तो राम्रोसँग गरायो भने पछि पनि हामी सम्झिन्छौँ।
ए सर, यो ख मतदान केन्द्रमा कति मत खस्यो सर? कुल
ख मतदान केन्द्रमा जम्मा 290वटा खस्यो।
महिला कति, पुरुष कति सर?
ठ्याक्कै म त्यो डाटा नै गर्नुपर्छ है।
हजुर,
पुरुष चाहिँ 151वटा, महिला चाहिँ 139वटा।
139। ए अनि सर छ नि, तपाईँको उसमा ज्येष्ठ नागरिक कति वर्षको चाहिँ मतदान गर्नुभयो तपाईँको ख केन्द्रमा?
त्यो डाटा त ठ्याक्कै मलाई यकिन हजुरले चाहिँ डाटा चाहिनु
भएन सर। हजुर, डाटा चाहिने सर।
ज्येष्ठ नागरिक त ठ्याक्कै यति त्यतिको त्यो
अब कमा चाहिँ 100 वर्षको हाल्नु भएको छ उहाँले होइन?
सुरुमा आउनुभएको थियो, कमा आउनुभएको थियो होइन।
हजुर, सुरुमा क चाहिँ खको नि 90 वर्ष एराउन्ड भन्नुभयो। अनि ख केन्द्रमा चाहिँ कति जति भयो सर?
त्यो ठ्याक्कै त्यो डाटा चाहिँ ठ्याक्कै त्यसरी टिपोट पनि गर्नु पर्ने नभएको हुनाले ठ्याक्कै मलाई त्यो डाटा उ भएन होइन है।
हजुर, ए ठिक छ सर। सौहार्दपूर्ण भयो, वातावरण निर्माण भयो, एकदम खुसी हुनेछ सर।
एकदम म त एकदम खुसी छु।
हस् सर, अब धेरै टाढा पनि आउनु सर।
यहाँ सम्पूर्ण कर्मचारीहरू एकदम खुसी छन्।
हजुर,
सुरु दिन आएदेखि नै यहाँ चाहिँ यहाँको चाहिँ हजुरहरूले जुन किसिमले यहाँ अब भनौँ न बासको लागि त्यसपछि अरू
यहाँ चाहिँ राजनीतिक दलको तपाईँको कस्तो भूमिका कस्तो देख्नु?
एकदम एकदम राम्रो, हामीले राजनीतिक भूमिका एकदम राम्रो पायौँ।
एकदम राम्रो छ।
हामीले सर्वदलीय बैठक राख्दा पनि उहाँहरूले एकदम रेस्पोन्स गर्नुभयो, फोन उठाउनु भयो, समयमै आइदिनु भयो।
हजुर हजुर
सर्वदलीय बैठक पनि एकदम शान्तिपूर्वक भयो होइन।
हजुर
मतदान प्रतिनिधिहरू पनि समयमै आइदिनु भयो।
हजुर।
यहाँ मतदान कार्यमा एकदम राम्रो सहयोग गर्नुभयो। त्यसको लागि एकदम धन्यवाद दिन्छौँ हामी।
ए धन्यवाद दिनुहुन्छ है सर। ल ठिक छ, धन्यवाद छ। तपाईँले एकदम आफ्नो समय मलाई उपलब्ध गराइदिनु भयो, मैले यसो गरिरहेको थिएँ।
हुन्छ, हस् हस् हस्।
हस् त, धन्यवाद है सर। वडा अध्यक्षजी नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो नाम कुलबहादुर बस्नेत, यसै वडाको वडा अध्यक्ष, उमाकुण्ड गाउँपालिका वडा नम्बर 5।
हजुर, तपाईँको वडामा अहिले निर्वाचन भयो, यसमा तपाईँको भूमिका कस्तो रह्यो?
अब मेरो भूमिका त अब के रहनु र, अब चुनाव शान्तिपूर्ण राम्रो हिसाबले भयो, भिडभाड भएन, लाइन बस्नु धेरै लामो समय परेन होइन।
हजुर हजुर हजुर
अलिक वृद्ध वृद्धाहरू आउन सक्नु भएन, अब हामीले त्यो गाडीहरू बाइकहरूको प्रयोगहरू भएन।
हजुर
चुनावलाई नै उथल पुथल आउने गरी त्यस्ता किसिमका खानेकुराहरू खुवाउने, होटेल चाहिँ भोज भतेरको कार्यक्रमहरू गराइएन होइन, त्यही भयो।
हजुर। अनि तपाईँको छ नि यहाँ वडामा तपाईँको राजनीतिक दलको भूमिका पनि धेरै राम्रो देखियो, अनि शान्ति सुरक्षाको चाहिँ कस्तो लाग्यो तपाईँको?
शान्ति सुरक्षादेखि लगेर सबै व्यवस्थाहरू सबै ठिक छ, राम्रो छ, राम्रो छ।
सबै ठिक छ है?
अब मतदाताहरूले ढुक्क मनले राम्रो खुसीले आउनुभयो।
तपाईँको यहाँ मत कति खस्यो अहिले? तपाईँको टोटल मत कति हो? मत सङ्ख्या भन्नुहोस् अनि तपाईँको कति खस्यो यहाँ?
855 मत खस्यो, के अरे 895 खस्यो, जम्मा चाहिँ 2314 मत,
895 होला, 2214 मत होला,
2314 मत हो, 2314 मत।
2314 मत हो। हस् त, धन्यवाद।
ल धन्यवाद।
च्यानल पनि छ तपाईँको?
हजुर सर, सर नमस्ते।
नमस्ते हजुर नमस्ते।
अनि कस्तो लाग्यो सर यहाँको के गर्नुहुन्छ सर?
होइन, अब यहाँ त धेरै राम्रो पो लाग्यो हजुर। अब मेरो मोहन बहादुर थापा मगर, मेरो रामेछाप नगरपालिका पर्छ घर चाहिँ होइन, म जिल्ला प्रशासन कार्यरत।
हजुरको परिचय दिनु सर। हजुर हजुर हजुर
अब यहाँ यो उमाकुण्ड गाउँपालिकामा अब यहाँ वडा नम्बर 5मा सरसव्ती मा धेरै राम्रो, सबै मान्छेदेखि लिएर सबै कुरो राम्रो।
हजुर हजुर हजुर।
यहाँ
यहाँको मतदान, यहाँ तपाईँको के कर्मचारी भएर आउनु भएको छ तपाईँ?
म कास।